बच्चाहरू पनि सानो छ, म उनी साथै जिउन चाहन्छु। 10-20 रुपियाँ एउटा नास्ता बचाएर खानु हाल्नुभयो भनेपछि मेरो जिन्दगी बाँच्छ।
बचाउनको लागि पनि यति अब 10-20 रुपियाँ हालेर पनि मेरो सबै लागेपछि सबैले सहयोग गरिदिनु भयो भने केही दिनसम्म मेरो छोरालाई उपचार होला। यति सहयोग गरिदिनु भयो भने हजुरहरूको यो भगवान्ले पनि हजुरहरूको मुखमा र हजुरहरूको शरीरमा भगवान्ले बास गर्नेछ। उपचार गरेपछि उसको केही दिनसम्म बाँच्छ हजुरको छोरा भनेर अब डाक्टरहरूले भनिरहेको छन्। किडनीमा हानिदियो उहिले, प्रेसरले हानिदियो बाबु। अब प्रेसरले हानिसकेपछि अब हाम्रो त कोही इन्डियामा अब उपचार गऱ्यौँ, उपचार कमाउँदै इन्डियामा उपचार गर्दै गऱ्यौँ। उपचार गरिसकेपछि उहाँ पनि सकिएन, केही गरेन सकिएर लास्ट आपत पऱ्यो। अब आपत पर्दाखेरि लास्टमा घरमा ल्यायौँ। घरमा ल्याइसकेपछि घरमा पनि अब कोही भएनन्, कोही हेर्ने देख्ने अगाडि पछाडि कोही दाइ भाइ पनि नभएर अहिले घरको भएको जग्गा जमिन थियो थोरा, त्यो जग्गा जमिन पनि सब बिक्री गर्दै बेच्दै उपचार गर्दै बेच्दै उपचार गर्दै गऱ्यौँ।
हजुर यता आउनु।
त्यो पनि सब सफा भइगयो, सकिगयो।
थोरै खाए पनि गाने उल्टी भइहाल्छ, थोरै पानी खाए पनि बुमेट भइहाल्छ, खानै खानै हुन्न। दुईवटा किडनीको समस्या छ।
ए हजुर।
अनि त्यसपछि पनि पेट दुखेर पेटमा घाउ छ भन्नुभएको छ।
अँ।
अनि त्यस घाउले गर्दा अनि उ भएको छ, त्यो हिँड्न बस्न सक्नुहुन्न।
हिँड्न बस्न के गर्न सक्नुहुन्न है? अनि सुन्नु न, यो भुँडी त फुल्लिएको त के भएको यो?
यो बुढी घाउले गरे, घाउले फुल्यायो भन्नुहुन्छ।
घाउ छ पेटमा?
हजुर, यो घाउ छ,
कस्तो घाउ छ त्यहाँ?
यहाँनिरै घाउ छ, भिडियो एक्सरेमा देखाएको छ अब घाउ छ भनेर।
हजुर।
त्यसको कारणले फेरि उहाँ लग्यो।
डाक्टरले खर्च कति जति लाग्छ भने?
थाहै छैन अब खर्च त के थाहै छैन भन्नु।
खर्च कति हुन्छ थाहै छैन। दुइटै किडनी फेल भएछ, पेटमा घाउ छ है, गाह्रो छ एकदमै।
अब हजुर, किडनी फेल भए त अब धेरै खर्च लाग्छ होला, त्यो अब थाहै छैन भन्नुभयो।
अनि हजुरको घर कहाँ नि म्याम?
मेरो घर जाजरकोट कुसे गाउँपालिका हो।
अहिले यहाँ 10 बिघा हस्पिटलमा औषधि गर्दै हुनुहुन्छ, डाक्टरले सन्चो हुँदैन भनेको छ।
हजुर।
अनि यहाँ हजुरहरू कहाँ भाडामा बसिराख्नु भएको छ?
हजुर, कोठा भाडा लगेर बसेको छु यतै यहाँ।
अनि कोठा भाडा के गरी तिर्नुहुन्छ हजुरले? अब घरको मुख्य मान्छे, कमाउने मान्छे नै बिमारी भइसकेपछि खाना के गरी खाइराख्नु भयो, औषधि के गरी गरिराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ नि?
त्यही त, कमाउने मान्छे यस्तो बिरामी भएपछि त के गर्नु, काम गर्ने अलिअलि सहयोग पनि उठायौँ, मामीले उठाउनु भयो सहयोग, त्यसपछि अब मैले पनि उठाएँ, त्यतै गरेर खर्च चलायौँ। जग्गा पनि घर जग्गा सबै पनि भ्याइएर अनि अहिले लास्ट स्थितिमा लास्टै बेचिसक्यो।
घर जग्गा पुरै बेचिसक्नुभयो है?
अनि अहिले लास्ट स्थितिमा कहीँ जान सकिएको छैन।
दुइटै किडनी फेल भएर चाहिँ कोहलपुर 10 बिघामा उपचार गराउँदै हुनुहुन्छ।
हजुर।
तर दुःखको कुरा डाक्टरले चाहिँ यहाँ सन्चो हुँदैन कि काठमाडौँ लैजानु पर्यो कि चाहिँ लखनऊ लैजानु पर्यो भनेर भन्नुभएको छ अरे। पेटमा पनि घाउ छ भन्ने कुरो छ, एकदमै ठुलो भएछ पेट पनि सुन्निएर। तपाईँहरूले जति सक्नुहुन्छ 10-20 रुपियाँ आफ्नो नास्ता बचाएर सहयोग गरिदिनु होला। बच्चाहरू पनि रहेछन् है?
हजुर, तिनवटा छ।
तिनवटा हो?
हजुर।
तिनवटा बच्चाहरू पनि रहेछन्, उहाँलाई पढाउन सकेको छैन, खाना बस्न एकदम गाह्रो छ, भाडामा बसिरहेको छु, जग्गाहरू पनि सबै बेचिसकेँ मैले भन्नुभएको छ। तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गर्नुहोला।
10-20 रुपियाँ जति नै जति भयो भने त्यति नै मलाई पुग्छ। सबैजनाले सहयोग गरिदिनु होला, धन्यवाद छ।